सुन्दरी थियो। अनि राहेलको लागि राहेल मागेको थियो, ल हुन्छ भनेर पछि फेरि बिहे गर्ने बेलामा त झुकाएर चाहिँ लेहा पो ल्याएर दिएछन् अरे हो। अनि त्यहाँ डिस्कस पऱ्यो, मैले त राहेलको लागि पो भनेको थिएँ, लेहा दिनुभयो भने मेरो देशमा जेठी हुँदा कान्छीको विवाह गर्ने चलन छैन, अब कान्छीको लागि 7 वर्ष फेरि तिमी मेहनत गर अनि कान्छी पनि तिमीलाई दिन्छु भनेपछि त्यो भएर उसले त्यो जानी जानी नभन्दा पनि अब के अरे साउमाथि ब्याज पनि आयो उसको। त्यसरी दुईजना श्रीमती भयो। अनि यहाँ जिल्पा र बिल्ला भन्ने चाहिँ दुईजना छोरीहरूको, राजकुमारीहरूको अथवा याकुबको श्रीमतीको नोकर्नीहरू थिए। हो, ती दुईजनाको कम्पिटिसन भयो। पछि गएर जेठीलाई याकुबले त्यति राम्रो माया गरेन अरे, कान्छीले धेरै माया गरेपछि कान्छीको कोख परमेश्वरले थुनिदिनु भयो, जैजन्म भएन, जेठीको हुन थाल्यो। हो, जेठीको हुन थाल्यो। त्यस कारणले गर्दाखेरि चाहिँ कान्छीले आफ्नो बिल्लालाई दियो होइन, अब मलाई त दिदीले हेप्ने भयो मेरो सन्तान नभएपछि भनेर चाहिँ उसको नोकर्नी श्रीमती हुन दियो। अनि त्यसरी त्यो श्रीमतीले जन्माइदिएको दान नप्ताली भन्ने चाहिँ। त्यस पछाडि कम्पिटिसन भयो क्या, उनीहरूको कम्पिटिसन हुँदै जाँदाखेरि बहिनीले जित्दै गएपछि फेरि दिदीले पनि उसको पनि नोकर्नी दियो, अनि त्यहाँबाट पनि जन्मिँदै गयो क्या। अनि त्यसरी चाहिँ यी लेबीहरू जन्मियो, रुबेन, सिमोन, लेबी, यहुदा, इस्साखार, नप्ताली हुँदै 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 चाहिँ त्यसरी चाहिँ उनीहरू चाहिँ 12 कुलमा आइपुगे। अनि त्यसरी चाहिँ 12 भाइ छोरा कसको थियो? याकुबको 12 भाइ छोरा भयो र तिनीहरू चाहिँ 12 कुलमा चाहिँ विभाजन भएर चाहिँ मिश्रमा बेचिने चाहिँ कसको सन्तान थियो थाहा छ तपाईँलाई? जोसेफ। यो चाहिँ राहेलको। सो त्यसरी अन्तिममा गएर मोसा कसद्वारा जन्मियो अरे देख्नुभएको छ यहाँ। मोसा चाहिँ लेयाको सन्तानबाट, लेबीको कुलबाट जन्मिएको रहेछ मोसा र हारुन। त्यस पछाडि हारुनदेखि मुनिको ती एकजना पुजारी छ, उसको नाम हो। त्यहाँदेखि लेबीहरू भए, लेबीहरूको आफ्नो आफ्नो थियो होइन, त्यहाँनिर पुजारी महापुजारी उनीहरूको आफ्नो आफ्नो थियो। अनि त्यस पछाडि चाहिँ यहुदा हुँदै लेयाकै सन्तानबाट चाहिँ राजा दाउद जन्मियो, अनि सोलोमन, अनि त्यस पछाडि चाहिँ यहुदा। त्यसरी हुँदै हुँदै आयो। अनि अन्तिममा गएर यहुदाको कुलबाट दाउदको सहरमा येशू जन्मिनु भयो होइन त, त्यहाँ देखाइएको छ। हो, त्यसरी एक्ज्याक्टली बनाइएको छ र अनि त्यो लेयाको कुलबाट दाउद जन्मियो, अनि दाउद सोलोमन हुँदै, अनि त्यस पछाडि यहुदा हुँदै, अनि त्यस पछाडि चाहिँ येशू जन्मिनु भयो। यो चाहिँ इजरायलको इतिहास। अनि यसमा चाहिँ 42वटा राजाले राज्य गरिसकेको थियो। अनि त्यसमा एकजना रानी पनि छ। त्यो रानीको नाम कसैलाई थाहा छ कि छैन? छैन भने घरमा गएर खोज्नु होला त्यो रानीको नाम के हो भनेर। त्यहाँनिर छ त्यो अघिको उसमा। सो त्यसले गर्दाखेरि 12 कुल त्यसरी बनिएर चाहिँ इजरायल बनिएको थियो। अब यहाँ कथा चाहिँ अब यहाँबाट सुरु हुन्छ है त। अनि अघि हामीले पाठ पढ्दै थियौँ, के पढ्दै थियौँ अरे? यारोबाम चाहिँ एक होनहार मानिस थियो अरे, अनि यति धेरै काम गर्थ्यो अरे। त्यो काम गरेको देखेर सोलोमनले के गर्यो अरे? योसेफको सन्तानको बेकार काम गर्नेहरूको चाहिँ एउटा नाइके बनाइदिएको थियो अरे। हो, नाइके बनाइदिएको थियो अरे। सो यो राजाले राज्य गर्दै गर्दै इजरायल एउटै थियो, एउटै राजाले राज्य गर्दै थियो। तर पछि गएर यो जब सोलोमनको उमेर पुग्दै गयो अनि परमेश्वरले एउटा नियम राखिदिनु भएको थियो राजाहरूको निम्ति। तपाईँले व्यवस्थाको पुस्तक 17 अध्याय हामीले खोलेर पढ्यौँ भने परमेश्वरलाई थाहा थियो, मैले प्रतिज्ञा गरेको देशमा, कनान देशमा तिमीहरू पुगेपछि त्यहाँ तिमीहरूले पालन गर्नुपर्ने कुरा, त्यहाँ तिमीहरूले जीवन बिताउनु पर्ने कुराहरू, त्यहाँ तिमीहरूले परमेश्वरको आराधना गर्नुपर्ने कुराहरू त छँदै थियो है, त्यो उनीहरूले गर्नुपर्ने थियो। तर यदि त्यति हुँदा हुँदै पनि त्यो वरिपरि अरू देशहरू छ। अघि मैले त्यहाँ माथि देखाउँदै थिएँ नि, त्यहाँ कतिवटा देशहरू थियो वरिपरि। यहाँ देख्नुहुन्छ एमोनीहरूको देश थियो, मोआबीहरूको देश थियो, एदोमीहरूको देश थियो, थुप्रो थुप्रो आरामीहरूको देश थियो। अनि यो चाहिँ सबै इजरायलको वरिपरि अहिले पनि छ, जसलाई टर्की भनिन्छ, इरान भनिन्छ, इराक भनिन्छ, यो त्यही देशहरू हो। प्यालेस्टाइनहरू भयो। यो देशहरूमा चाहिँ राजा थियो, राजा थियो प्रत्येकमा। अनि त्यो वरिपरिको राजा देखेर यदि इजरायलीहरूले राजा माग्यो भने चाहिँ नि, राजा नमागेको राम्रो, तर मागिहाल्यो भने राजा कसरी चुन्ने, कसरी राजालाई के स्थानमा राख्ने, कसरी राख्ने भनेर त्यहाँ एउटा व्यवस्था लेखिदिएको थियो। व्यवस्था 17 अध्याय खोलेर पढ्यो भने सो त्यहाँनिर व्यवस्थामा लेखिए अनुसार राजालाई चुन्नु, तिमीहरूकै कुलबाट, तिमीहरूकै भाइबाट चुन्नु र यो व्यवस्थाको पुस्तक चाहिँ एउटा लिपि लेखेर चाहिँ त्यो राजालाई दिनु, ताकि त्यसले जीवनभर यो व्यवस्थाको पुस्तक पढोस्। यदि पढेन भने राजा त राजा त हो होइन, मन बरालिन सक्छ। त्यस्तै परमेश्वरको मानिसहरूलाई घृणा गर्न थाल्छ, आफै राजा भएपछि त अनि जे गरे पनि भयो नि, त्यस्तो हुन्छ। तर यो व्यवस्थाको पुस्तक, किनभने व्यवस्थाको पुस्तक त्यतिखेर सबै इजरायलीहरूको हातमा हुँदैन थियो, लेबीको घरानासँग मात्रै हुन्थ्यो, जो चाहिँ पुजारी हो, उनीहरूले मात्रै त्यो पुस्तकलाई पढ्न पाउँथ्यो। तर एउटा लिपि चाहिँ लेखेर राजालाई दिनु भनेको थियो, त्यही लिपि लेखेर दाउदले पढेको थियो। त्यसैले भजनसङ्ग्रह 1 अध्यायमा हामी पढ्छौँ होइन, धन्य हो त्यो मान्छे जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, होइन, पापीहरूको मार्गमा खडा हुँदैन, तर दिनरात त्यसले केमा मनन गर्छ? परमेश्वरको व्यवस्थामाथि मनन गरोस् अथवा गर्छ भन्ने कुरा चाहिँ राजालाई दिनुपर्छ भनेर चाहिँ दिएको थियो। सो त्यस कारणले गर्दाखेरि राजाहरूमध्येको एकदमै बुद्धिमानी राजा पनि दाउदभन्दा पनि बुद्धिमानी, साउलभन्दा पनि बुद्धिमानी चाहिँ को भयो? सोलोमन भयो। अनि यो राजा अभिषेक गर्दै गर्दाखेरि राजा सानै थियो, सोलोमन राजै थियो। अनि त्यतिखेर परमेश्वरले दुईचोटि सोलोमनसँग उपस्थिति भएर चाहिँ सोलोमनलाई अभिषेक गर्नुभन्दा अगाडि बात भएको थियो। त्यो बात हुँदै गर्दाखेरिको कुरा हामीलाई थाहा छ। परमेश्वरसँग सोलोमनले के मागे भन्दाखेरि, म सानै छु, यत्रो देशको राजा मलाई बनाउँदै हुनुहुन्छ, यो देशको राजामाथि राजाले गर्नुपर्ने शासन, यो मानिसहरूलाई यत्रो हजारौँ सङ्ख्याको मानिसहरूलाई मैले चाहिँ यिनीहरूलाई एउटा शासन गर्न सक्दिनँ, त्यसकारण मलाई तपाईँको ज्ञान र तपाईँको भया बुद्धि चाहिँ दिनुहोस् प्रभु भनेको थियो। अनि एकदम सही थियो त्यो। अनि त्यो सँगसँगै म तँलाई ज्ञान बुद्धि विवेक मात्र होइन, तँलाई म शक्तिशाली सम्पन्न पनि बनाउने छु, तर तैँले परमेश्वरको व्यवस्थालाई चाहिँ याद गर्नुपर्छ भन्नुभएको थियो है। अनि त्यहाँ व्यवस्था 17 अध्यायमा के लेखिएको थियो? राजाले धेरै धन सम्पत्ति थुपार्नु हुँदैन, धेरै पत्नीहरू पनि बिहे गर्नु हुँदैन, किनभने त्यो धेरै पत्नीहरू विवाह गरेपछि राजाको मन बरालिन्छ र त्यो चाहिँ परमेश्वरदेखि टाढा हुन थाल्छ, यो भनिएको थियो। एक्ज्याक्टली दाउद के अरे सोलोमनको जीवनमा त्यस्तै भयो, त्यस्तै भयो। अनि सोलोमन फेरि एकदमै ज्ञानी मात्रै होइन, एकदमै भावनात्मक मान्छे पनि हो भन्छ। सोलोमनको त उपदेशको कुराहरू हामी हेर्छौँ। अनि संसारभरिका मानिसहरू उपदेश सुन्न आउँथ्यो अरे सोलोमनका। विभिन्न वरिपरिको त्यो राजाहरूले आफ्नो ठुल्ठुला मानिसहरूलाई चाहिँ सोलोमन कहाँ पठाउँथ्यो उपदेश सुन्नलाई। अनि त्यहाँनिर लेखिएको छ, एकदम गीतकार पनि थियो अरे उसले, हजारवटा जति गीतहरू लेखेको छ, 500वटा जति कविता लेखेको छ, प्राकृतिक प्रेमी पनि थियो अरे, चराचुरीसँग पनि ऊ बात गर्थ्यो अरे, त्यस्तो त्यस्तो एकदमै भावनात्मक मान्छे पनि थियो, राम्रो थियो, त्यसैले सबैले मन पराउँथ्यो क्या उसलाई। अनि दाउद एउटा सङ्गीतकार थियो, सोलोमन चाहिँ एकदम गीतकार पनि थियो, राम्रो थियो। तर पछि गएर के भयो, उसले एक त विवाह गर्यो, धेरै गर्यो, धेरै गरी पठायो होइन, 700वटा पत्नी भनेपछि त त्यो सोच्नै नसोच्ने, 300वटा चाहिँ उपपत्नी अरे, हेर्नुहोस् है त्यहाँ। अनि त्यो भयो। अनि त्यो सँगसँगै अर्को कुरो के भयो, परमेश्वरको विरुद्ध जान थाल्यो, परमेश्वरको विरुद्ध भुल्न थाल्यो। त्यस पछाडि व्यवस्थालाई याद गर्न छोड्यो होइन, विश्राम दिन के हो बिर्सिन छोड्यो, सबात के हो भुल्न थाल्यो होइन, आराधनाको दिनमा परमेश्वरलाई सबातमा चाहिँ परमेश्वरलाई आराधना गर्नुपर्ने दिनहरू बिर्सिन थालेपछि अनि उसमाथि परमेश्वरको क्रोध पर्दै गयो। अब यहाँ सुन्नुहोस्, अघि हामीले रेहोबाम चाहिँ होनहार मानिस थियो भन्दाखेरि यो पोलिटिकल्ली तपाईँले यो हामीले पढ्दै गरेको दन्ते कथा होइन, यो पढ्नुपर्छ अहिलेको जेनेरेसनले भनेको किन भन्दाखेरि यो इजरायलको इतिहास एन्सर इजरायल किन यसरी कन्फ्लिक्टमा आयो, कसरी यो स्प्लाइट भयो दुईतिर भनेर अहिले तपाईँले हेर्नुभयो भने त्यहाँनिर देखाउँछ पोलिटिकल इस्यु एउटा भयो, अर्को भनेको चाहिँ त्यहाँनिर के देखाउँछ हाई ट्याक्सेस भनेर भन्छ, अघि हामीले सुन्यौँ नि त्यहाँनिर। अनि त्यस पछाडि चाहिँ एकदमै लेबर फोर्स भनेपछि चाहिँ राजाले त्यहाँको रैदीहरूलाई चाहिँ सबैलाई चाहिँ बेकार काम लगाउँथेछ। पढ्यौँ नि हामीले, कुनको कुललाई अरे अघि हामीले पढेका थियौँ माथि
यारो।
यहाँनिर योसेफको घरानालाई हो
काम गर्ने नाइक।
मानिस थिए र ती जवान मानिसको परिश्रम देखेर सोलोमनले तिनलाई योसेफको घरानाको सारा बेकार काम गर्नेहरूका नायकी खटाइदिएको थियो। त्यही कुलबाट भएर आएकोले गर्दाखेरि क्याप्टेन बनाइदिएको थियो, लिड बनाइदिएको थियो अरे क्या। अनि एक दिन कहाँ जाँदै थियो, त्यसै बेला यरोबाम चाहिँ यरुसलेमबाट बाहिर गइरहेको थियो अरे, त्यही बेला चाहिँ बाहिर जाँदै थियो। अनि त्यहाँनिर एकजना अगमवक्तासँग भेट भयो अरे। कुन अगमवक्ता? अहिया भन्ने, त्यो बेलामा सिलोका भन्ने त्यो ठाउँ हो, त्यो ठाउँको एकजना अगमवक्ता चाहिँ अहिया भन्ने अगमवक्ता चाहिँ बाटोमा भेट भयो उसँग, यरोबामसँग भेट भयो। अनि अगमवक्ताले भन्छ उसले नयाँ खास्टो नयाँ कोट लगाएको थियो अरे, त्यो नयाँ कोट फुकालेर चाहिँ डरलाग्दो भविष्यवाणी गरिदियो, 12 टुक्रा बनायो अरे। 12 टुक्रा बनाएर चाहिँ 10 टुक्रा तिमी ल्याऊ, यो 2 टुक्रा चाहिँ म राख्छु भन्नुभयो अरे। अनि यसको मतलब चाहिँ के थियो भन्दाखेरि यहाँनिर भनिएको छ, यो परमेश्वरले यरोबामलाई भेट्दाखेरि अगमवक्ताले बोलिएको वचन हो। तब उनले यारोबामलाई भने, यसबाट 10 टुक्रा तिम्रो निम्ति ल्याऊ, किनकि परमप्रभु इजरायलको परमेश्वर यसो भन्नुहुन्छ, हेर म सोलोमनको हातबाट राज्य खोस्नेछु र तँलाई 10 कुल दिनेछु। परमेश्वरले घरिघरि सोलोमनलाई चेतावनी दिएको थियो, तैँले यसो गर्नु हुँदैन, तैँले यसो गर्नु हुँदैन, व्यवस्थामाथि तैँले ध्यान दिनुपर्छ भन्दै थियो। भन्दा भन्दा नटेरेपछि अन्तिममा अब तेरो हातबाट म राज्य खोसेर चाहिँ एउटा तल्लो स्तरको मान्छेलाई दिन्छु भन्नुभएको थियो। त्यहाँ अगाडि पढ्नु भने त्यही लेखिएको छ त्यहाँनिर। तल्लो स्तरको भनेपछि त यता काम गर्ने नोकर हो नि त। यहाँ भविष्यवाणी गर्दैछ, यारोबाम राजा भएको छैन। यो सुनेपछि यो 10 टुक्रा दियो, पायो, ल के भयो के भयो अब होइन, एउटा अगमवक्ताले बाटोमा भेट्यो, आफ्नो खास्टो नयाँ थियो, हामी दुईजना मात्रै थियौँ, चेपेर 10 टुक्रा बनाएर मलाई दियो, 2 टुक्रा लग्यो, अब यो देश त 10वटा कुल त मलाई पो दिन्छ अरे भनेपछि त उता अचम्म भएर हङ्गामा फिर्दै गयो होला नि त, खुसी पनि भयो कि डराए पनि होला, अब राजा छ, शक्तिशाली राजा छ, त्यत्रो संसारभरि नाम चलेको।